फेरि पनि नेपाली जनताले आफ्नो पूर्ण अधिकार र पूर्ण स्वतन्त्रताको निम्ति सङ्घर्ष विविध मोर्चाबाट विविध ढङ्गले जारी गरिराखेकै छ। यही बेलामा फेरि सत्ताबाट लेखिएका शासकहरू जो सामन्तहरू, जसले 240 वर्षसम्म नेपाली जनतालाई रैती बनाए, 240 वर्षसम्म यो देशलाई विदेशी शक्तिहरूको चङ्गुलमा जहिले पनि राखे, आफ्नो शासन र सत्ताको निम्ति, आफ्नो निजी स्वार्थको निम्ति जहिले पनि देश र जनताका विरुद्धमा सौदाबाजी गरिराखे। ती तत्त्वहरू फेरि यो बीचमा राष्ट्रिय राजनीतिमा व्यक्त भएका विचारहरू जस्तै जनताले आफ्नो क्रान्ति र आफ्नो आन्दोलनको, जनताले आफ्नो जनक्रान्ति र आफ्नो जनयुद्धको इतिहासमा विशेष र मौलिक ढङ्गले र सुविचारित रूपमा बिदा गरेका शासकहरू फेरि लोकतन्त्र अभ्यासको क्रममा केही सीमा रहे भन्ने बहानामा फेरि सत्तामा फर्किने कुचेष्टा गरिराखेका छन्, सत्तामा फर्किने प्रतिगमनकारी हरकतहरू गरिराखेका छन्, सत्तामा फर्किनको निम्ति विदेशी शक्तिहरूसँग हार व्यवहार गरिराखेका छन्, देश र जनताका विरुद्ध षड्यन्त्र गरिराखेका छन्। यो बेलामा फेरि नेपालका क्रान्तिकारी कम्युनिस्ट पार्टी र इतिहासका विशेष विशेष कालखण्डमा त्यसको नेतृत्व गरिराखेका नेताहरूले फेरि एकपटक प्रतिगमनका विरुद्धमा, सामन्ती शासन फर्काउने षड्यन्त्रका विरुद्धमा राष्ट्रिय रूपमा नयाँ आन्दोलनको शङ्खघोष गर्नुपर्ने, त्यो हरकतको सशक्त रूपमा प्रतिवाद गर्नुपर्ने आवश्यकतालाई दृष्टिगत गरेर समाजवादी मोर्चा नेपालले आजको यो कार्यक्रम आयोजना गरेको छ। त्यसकारणले नेपालको राष्ट्रिय आन्दोलनको इतिहासमा चैत 24 गते नयाँ आयाम हुनेछ, ऐतिहासिक हुनेछ।
हामीलाई लागेको थियो अब देश संविधानको पूर्ण कार्यान्वयन गर्दै, पर्याप्त अधिकारको अभ्यास गर्दै, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फुल फ्लेजमा कार्यान्वयन गरेर समाजवादको आधार तयार पारेर नेपाललाई वैज्ञानिक समाजवादमा विकास गरेर लिएर जानेछौँ। र हामीलाई फेरि यो प्रकारले सडकमा फेरि राजनीतिक आन्दोलन, प्रदर्शन, सभा यो प्रकारले गर्नु पर्ला भन्ने लागेको थिएन। हामीलाई लागेको थियो जनताको आन्दोलनको परिणाम, जनताले दिएको अभिमत मैले माने, तर म देशभित्रै बस्छु, मलाई बस्न नागरिक चाहियो, मलाई केही गाडी चाहियो, सुरक्षा चाहियो भनेर नारायणहिटीबाट शान्तिपूर्ण ढङ्गले चाहिँ बिदा भएर 240 वर्षको निरङ्कुश राजतन्त्रको विरासत नारायणहिटी हत्याकाण्ड 2058मा त समाप्त भएको थियो। प्राविधिक हिसाबले अघि केही वर्ष अघि बढेको निरङ्कुश राजतन्त्र बिदा भएको थियो। सँगसँगै यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हुन्छ, जनता अधिकार सम्पन्न हुन्छन् भन्ने कुरामा विश्वास नभएका राजनीतिक दलहरू पनि क्रमशः जनयुद्ध र निरङ्कुश राजा ज्ञानेन्द्रको माघ 19 को कदमले सडक, जेल, भूमिगतमा पुगिसकेपछि अनि 12 बुँदे समझदारीबाट हामी 19 दिनको जनआन्दोलन आउँदै विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान, संविधान लेख्दै नेपालमा एउटा युग परिवर्तनको क्रान्ति आन्दोलन हामीले सम्पन्न गरेका थियौँ।
हामी चाहन्छौँ त्यो संविधानको रक्षाको लागि निश्चित रूपमा त्यो देशमा अहिले जुन प्रकारको सरकारको स्थिति छ, देशमा भ्रष्टाचारी बढेको छ, कमिसनखोरहरू बढेको छ, अनियमितता बढेको छ, देश आर्थिक अवस्था से तहस नहस भइसकेको छ। यो देशलाई समृद्धि र सुशासनतिर, देशलाई समृद्धि र सुशासनतिर अगाडि बढाउनको लागि पनि समाजवादी मोर्चाले यो सरकारलाई प्रतिपक्षको हैसियतले पनि र मोर्चाको तर्फबाट पनि यी सबै विषयहरूलाई सुधार गर्नको लागि समाजवादी मोर्चाले आफ्नो विषयहरू अगाडि बढाएको छ।
र जुन प्रकारले अहिले देशमा जुन विषम परिस्थितिहरूले निर्माण भइरहेको छ, यो संविधानमा राजालाई नागरिक अधिकारको रूपमा राखेको छ, राज्यले त्यसलाई शाही सुविधा दिएको छ। हामी चाहन्छौँ कि यो राजा संविधानको परिधिभित्र बसोस्, नागरिक भएर चुनाव लडेर पार्टी दर्ता खोलेर अगाडि बढ्नुपर्ने हो। र यो बीचमा जुन प्रकारको स्थिति, प्रतिगामी शक्तिहरू, पुनरुत्थानवादी शक्तिहरू जुन प्रकारले संविधानमाथि हमला गरिरहेको छ, यो संविधानलाई च्यात्रेर जुन प्रकारको दुस्साहस गरिरहेको छ, यो समाजवादी मोर्चाले खबरदारी गर्न चाहन्छ, यो सरकारलाई खबरदारी गर्न चाहन्छ, यो देशमा प्रतिगामी शक्तिहरूले खबरदारी गर्न चाहन्छ, पुनरुत्थानवादी शक्तिहरूले खबरदारी गर्न चाहन्छ। यो संविधानमा भएको
आदरणीय जनसमुदायहरू, नेता कमरेडहरू, हामी देशका गणतन्त्रका नागरिकहरू हौँ। हामी खडा छौँ काठमाडौँमा आज। हामी गणतन्त्रका लागि लड्ने पछिल्ला योद्धाहरू। 400 वर्ष पहिले हाम्रा अग्रजहरूले पार गरेको यात्रा नेपाली जनताहरूले 400 वर्षपछि कठिन लडाइँ, त्याग, तपस्या, बलिदान, थुप्रा थुप्रा सङ्घर्षको बीचबाट गणतन्त्रमा हामी पुगेका छौँ। नेपाली जनता 21औं शताब्दीका गणतन्त्र प्राप्त गर्ने गौरवशाली नेपाली जनताहरू हुन्। हामी नेपाली जनताप्रति गौरव गर्न चाहन्छौँ। हामी गणतन्त्रसम्म आएका छौँ। नेपाली जनताका चाहनाहरू पुरै सम्बोधन भएका छैनन्। हामीलाई राम्रो जानकारी छ, हामीलाई राम्रोसँग थाहा छ। तर हामीलाई यो पनि थाहा छ कि नेपाली जनताहरू गणतन्त्रसम्म गौरव गर्छन्, गणतन्त्रबाट पछि फर्किने होइन। केही मान्छेहरूले, केही तत्त्वहरूले अहिले फेरि गणतन्त्र उल्टाएर राजतन्त्रको वकालत गरिरहेका छन्, राजतन्त्र फर्काउने कुरा गरिरहेका छन्। हामी यो मैदानबाट चुनौती दिन चाहन्छौँ र भन्न चाहन्छौँ, हामीलाई प्रभुहरूको खाँचो छैन, हाम्रो महासामन्तहरूको खाँचो छैन, हाम्रो सामन्ती तत्त्वहरूको खाँचो छैन। हामीलाई परितरामनी जनतालाई मुख्य धुलो स्वरूपले नटोली सामन्तवादी हैकम चलाउने प्रवृत्तिहरूको हामीलाई चाहिँ खाँचो छैन, शासकहरूको हामीलाई खाँचो छैन। हामीले धेरै नै त्याग गरेका छौँ, धेरै नै दुःख गरेका छौँ र यहाँसम्म यो ल्याइपुर्याएका छौँ। हामीलाई थाहा छ, हामीलाई दलाल पुँजीवाद पनि खप्न गाह्रो भइरहेको छ। आजको दिनमा दलाल पुँजीपतिहरूले नेपाली जनताको बलिदान त्यागबाट आएको परिवर्तनमाथि कब्जा जमाएर, नेपाली किसान मजदुरहरूको बलिदानबाट आएको परिवर्तनमाथि कब्जा जमाएर नेपाली जनतालाई जसरी दमन गरिरहेका छन् र उत्पीडन गरिरहेका छन्, त्यो बोझबाट हामी मुक्त हुन चाहन्छौँ, त्यसलाई हामी फ्याँक्न चाहन्छौँ। अब भन्नुहोस् त, हामी दलालहरूको सत्ताबाट पनि पीडित आजित मान्छेहरूलाई फेरि ध्वस्त भएको सामन्तीका भूतहरूले अर्को बोझ थप्न खोजेको हामी स्वीकार्छौँ। गाडी चढ्ने दलालहरूको हैकम ठेक्न नसकेका नेपाली जनताहरू घोडा चढ्ने सामन्तहरू आयो भने के होला नेपाल? तपाईँहरूले भोगिरहेको छैन, हामीलाई थाहा छैन। त्यसैले आदरणीय जनसमुदायहरू, यात्रा पश्चगमनको होइन हो। नेपाली राजनीतिले हामीलाई तीन बाटोमा लिएर छुट्याइदिएको छ। कता जाने नेपाली जनताले फेरि सोच्नु रहेको छ। नेपालको यात्रा लड्दै लड्दै आज हामी एउटा चौबाटोमा, त्रिबाटोमा आइपुगेका जस्तो भएका छौँ। हाम्रो अगाडि केही ढोकाहरू छन्। नेपाली जनता कतातिर जाने समस्याहरू पनि छन्, हामीले हेरिरहेका छौँ। देशभरि जाँदाखेरि हामी हेर्छौँ हाम्रा सुकुम्बासी दाजुभाइहरूको समस्या हल भएको छैन। भर्खरै म पूर्वी नेपालमा, पश्चिम नेपालमा गएको थिएँ। अहिले पनि मेरो नजरमा, मेरो आँखामा हाम्रा सुकुम्बासी दिदीबहिनीहरू रोइरहेको याद छ। युवा विद्यार्थीहरूलाई नेपालमा पढ्ने वातावरण छैन, बेचिएको छ। आज पैदल मान्छे यहाँबाट अमेरिका हिँडिरहेको छ र अमेरिकाले बाँधेर एउटा गुलामले जस्तो जन्जिरमा झुन्डाएर देश देशमा फर्काइरहेको छ, नेपालमा फर्काइरहेको छ। त्यसको कुरा पनि हामीलाई राम्रोसँग थाहा छ। हामी लडिरहेका छौँ। आदरणीय नेपालको देशभक्तहरूलाई समस्या छ, नेपालको जनजातिहरूलाई समस्या छ। आज एउटा स्वायत्त अधिकारको माग गर्दाखेरि, पहिचानको अधिकारको माग गर्दाखेरि, या तपाईँको चाहिँ स्थानीय जनताको अधिकारको माग गर्दाखेरि दमन गरिरहेको छ र गोली चालेको छ। त्यो पनि हामीले राम्रोसँग देखेका छौँ। कर्मचारीहरूलाई अहिले
दलकरण र लुटकरणबाट ध्वस्त पारिँदैछ र कोही पनि कर्मचारी आज मनोबलमा उच्च छैन। दिन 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 पलायन भएर बाँच्नुपर्ने अवस्था छ। निष्पक्षताहरू ध्वस्त हुँदै गएका छन् र यो हामीले हेरिरहेका छौँ। तर यी सबैको बिचद्वारा के नेपाल पछि फर्किन सम्भव छ? यो समस्याहरू छन्, हामीले बुझेका छौँ। तर यसको मतलब के नेपाल तपाईँको 47 सालमा फर्किन सम्भव छ? के तपाईँको 19 सालमा फर्किन सम्भव छ? के सामन्तवादमा फर्किन सम्भव छ? मान्छेहरूले भन्ने गरेका छन् कि यसको संविधान राजतन्त्र, यसको समाधान नेपालमा राजतन्त्र। किन राजतन्त्र? 250 वर्षको राजतन्त्रले के गर्यो? आइरहेका नयाँ पुस्ताले बुझ्न जरुरी छ। नेपालमा सामन्तवाद कस्तो थियो हाम्रो पुस्तालेसम्म राम्रोसँग अनुभव गरेका छौँ। राम्रोसँग हाम्रो अग्रजहरूले त कति कति खप्ने हामीलाई राम्रो सबै थाहा नहोला, तर हामी पनि पञ्चायतदेखिका सङ्घर्ष गर्दै आएका मान्छेहरू हामीलाई थाहा छ नि। बोल्न पाइँदैन थियो, कुरा गर्न सकिँदैन थियो, जनताहरू आयो गर्न पनि सक्दैन थियो। सुकुम्बासीहरू, कमैयाहरू, थारूहरू, जनजातिहरू, दलितहरूलाई मान्छे पनि गनिँदैन थियो। आज पनि हामी देख्छौँ कि दलितहरूको देवताको नाममा, भगवानको नाममा जनताको घरबास सुखीबास बनाइदिने हाम्रो श्रमिक जनताको कुरा पनि हामीलाई राम्रोसँग थाहा छ, जनजातिहरूको कुरा पनि राम्रो थाहा छ। तर यसको हल, यसको समाधान त्यो सामन्तवाद हुन सक्छ? आज हामी हेरिरहेका छौँ नवराज सुवेदी बोल्न पनि गाह्रो गाह्रो, कुर्सीमा उठाउनु पनि अर्कोले राखिदिनु पर्ने मान्छेले नेपालको राजनीतिको समाधान दिन्छु भने यो अनौठो हाँसो कुरा होइन। जनआन्दोलनको राजपथमा ध्वस्त भएका तत्त्वहरू, जनताको विद्रोहद्वारा पछाडिका मान्छेहरू धुलो तप्काउँदैन, फेरि तपाईँ हाम्रो कमजोरी फाइदा उठाउन पाइन्छ कि भनेर कुनाबाट ठेउ ठेउ गर्न थालेका छन् नि। हामीले हेरिरहेका छौँ केही इम्पोर्टेन्ट मान्छेहरू, केही तपाईँको चाहिँ विभिन्न आन्दोलनमा बदनाम भएका तत्त्वहरू सब गठजोड गरेर गेरु वस्त्रधारीहरू, विभिन्न खालका तत्त्वहरू, विभिन्न खालका प्रवृत्तिहरू गठजोड गरेर राजतन्त्र फर्काउने, राजतन्त्र फर्काउने जो कुरा भइरहेको छ, राजतन्त्र फर्केर हुन्छ के यहाँ? के हुने फर्केर आउँदैन जनसमुदायहरू? यो अनौठो कुरा हो कि होइन? यो अनौठो कुरा यो एउटा नेपालको राजनीतिको प्रहसन हो, प्रहसन हो, प्रहसन। त्यसैले मार्क्सले एक ठाउँमा भन्नुभएको थियो, पात्रहरू एकचोटि दुखान्तर हुँदाखेरि प्रहसनमा व्यक्त हुन्छन्। प्रहसनमा व्यक्त भइरहेका पात्रहरूले बुझिरहनुपर्छ, उक्साइएर दुनियाँमा केही पनि हुनेवाला छैन, उचालिएर केही पनि हुनेवाला छैन, पछ्याउनुपर्छ। फेरि जनताले जो आफ्नो त्यो अधिकार, आजका नेपाली जनता त गणतन्त्र दलाल पुँजीवादबाट पनि सन्तुष्ट छैन, गणतन्त्र नेपाली जनताको बनिसकेको छैन, जसले लड्यो त्यो अधिकार सम्पन्न भइसकेको छैन। त्यसैले हामी त अगाडि जान खोजिरहेका छौँ नि, समाधान छैन। त्यसैले इतिहासले हाम्रो अगाडि ढोका खोलिँदैछ, खटखटाउँदैछ, दरवाजा खटखटाउने भनेको नेपाली राजनीतिको इतिहासले दरवाजा खटखटाएर आएको छ। कुन ठाउँमा पुग्ने? तपाईँ अगाडिको जग्गातिर उज्यालोतिर जाने या अँध्यारोतिर जाने? तपाईँ फर्केर अँध्यारो गल्ली सुरुङतिरको यात्रा गर्ने कि तपाईँ यथास्थितिको भुमरीमा पर्ने कि तपाईँ नेपाली जनताको उज्यालो भविष्यतिरको एउटा सुनौलो मार्गतिर बढ्ने हाम्रो अगाडि प्रश्न छ। हामी के भन्छौँ भने यहाँसम्म हामी आएका छौँ, यसमा हामीलाई कुनै पछुताउ छैन, कमी कमजोरीहरू भएका होलान्, त्यसको समीक्षा पनि गर्नुपर्छ। तर कुनै पनि हालतले आजको समयमा फेरि नेपाली जनताले कैयौँ देशले गरेको गल्ती गर्नु हुँदैन। हो, विश्वमा कैयौँ गल्तीहरू भएका छन्, इतिहास फर्किँदैन यो पनि हामीलाई राम्रोसँग थाहा छ, तर कहिलेकाहीँ इतिहासमा ठुला ठुला षड्यन्त्र पनि हुने गएका छन्। त्यसकारण हामी लापरवाही पनि गर्नु हुँदैन। यो केही होइन केही हुँदैन पनि भन्नु हुँदैन। नेपाल भनेको कस्तो हो भने अगाडि बढ्न पनि नदिने, अनि त्यसपछि गएर चिजहरूलाई ठिक ढङ्गले पनि नबुझ्ने र षड्यन्त्रको मारमा पर्ने देश पनि हो भन्ने कुरा हामीले राम्रोसँग हेक्का राख्नुपर्छ। त्यसैले यहाँ को को तत्त्वहरू सक्रिय छन्, को को श्रेणी चलेका छन्, को को प्रवृत्तिहरू घुसेका छन्, यसलाई नेपाली जनताले राम्रोसँग हेक्का राख्न जरुरी छ। काठमाडौँमा जुन हल्ला चलिरहेको छ, यो काठमाडौँमा हल्ला यो विश्व राजनीतिको ध्रुवीकरणको एउटा प्रभाव पनि हो। यो नेपाली जनताले राम्रोसँग बुझ्नुपर्छ। शक्ति केन्द्रहरूको दबावमा आज साना देशहरू पर्दै गएका छन्, हामीले देखिरहेका छौँ। सबै विद्या विधाताहरू या नेताहरू उनीहरूले दयामाया, साना देशहरूलाई दयामाया गर्ने होइन, नेतृत्व गर्ने तयारले पनि सोचिरहेको हामी संसारभरि हेरिरहेका छौँ। साना देशका जनताहरूको सार्वभौमिकता, स्वाधीनता, स्वाभिमानलाई अपमान गर्ने खेलहरू विश्वभरि चलिरहेका छन् र त्यसको मूल्य श्रमिक जनताले चुकाउनु परिरहेको यथार्थ हामी देखिरहेका छौँ। त्यसको प्रभाव पनि नेपाली राजनीतिमा हो भने पनि नेपाली जनता हामी सचेत हुनुपर्छ। हामी नेपालको समस्यालाई समाधान दिन योग्य छौँ, योग्य भन्छ गणतन्त्रवादीहरू जहाँ भए पनि अग्रगामी शक्तिले नयाँ ढङ्गले सोच्ने बेला आएको छ। जनताको समाधान अग्रगामी हो, विकास अग्रगामी हो। हो समस्याहरू छन्, तर समस्याको समाधान पछि हटेर होइन, अगाडि बढेर दिनुपर्छ। हाम्रो अगाडि विकल्प छ, विकल्प छ हामीसँग। हामी चिच्याएर कराएर हैरान भएर निराश भएर विचलित भएर सामन्तीहरूका उक्साहतिर, चिच्यातिर, विलापतिर, रोदनतिर हामी फर्किनु हुँदैन। हामीले देशको आशाका साथ, विश्वका साथ, विश्वासका साथ, समर्पण भावका साथ दिशानिर्देश गर्नुपर्छ। त्यो नेपालको समाजवाद हो, नेपाली विशेषताको समाजवाद हो। हाम्रो नयाँ सुनौलो भविष्य बोकेर आइरहेको समाजवादको विकल्प हामीसँग ताजा छ। समाजवादबाट कोही पनि आत्तिनु जरुरी छैन। समाजवादले किसानको समस्या हल गर्नेछ, युवाहरूको रोजगारीको चाहनालाई हल गर्नेछ, शिक्षा स्वास्थ्यका समस्याहरू हल गर्नेछ, किसान मजदुरका समस्याहरू हल गर्नेछ, मधेस, पहाड, जनजाति, दलित, महिला सबैका समस्यालाई नयाँ उचाइबाट समाधान दिनेछ। त्यसैले आदरणीय जनसमुदायहरू, म के भन्न चाहन्छु भने थुप्रै खेलहरू चल्छन्, थुप्रै सङ्घर्षहरू हुन्छन्, त्यो भएर हामी विचलित हुने कुरा छैन। हामीलाई कुनै चिन्ता पनि छैन। भइहाल्छ कि सिद्धिहाल्छ कि भन्ने कुरा चाहिँ आउँछ नि बजारमा। तपाईँ ढुक्क हुनुहोस् त सम्भव छैन, नेपालमा सम्भव छैन। ढलेको ध्वस्त भएको शासन फर्केर आउन सम्भव छैन। हामी सचेत छौँ, हामी जागरुक छौँ, हामी निश्चिन्त छौँ। यहाँ बजारमा अनेकौँ हल्ला काटमार चल्छ, बम पड्किन्छ, सब उग्रवादीहरू, सब उग्रवादीहरू, सब खालको तपाईँको चाहिँ विभिन्न खालको अराजकतावादीहरूको चाहिँ हामी हल्ला सुनिरहेका छौँ। कोही पनि चिन्ता मान्नु जरुरी छैन। धेरै मुच्चिनु होइन, मोक्ष भई फेचारिनुपर्छ राम्रोसँग। त्यसैले कुरा के छ भने हामी कोही पनि विचलित हुन जरुरी छैन। देशलाई अगाडि लाने हो, देशलाई समाजवादतिर लाने हो। नेपाली जनताले दशकौँदेखि चाहेको विकल्प भनेको समाजवाद हो। समाजवादको विकल्पतिर हामी जान तयार हुनुपर्छ। हामी योग्य छौँ। हेर्नुहोस्, आज मान्छेले के भन्छ भने खानको लागि पनि रुनु पर्ने हो, बिहान एउटा जागिरको लागि मालिकहरूसँग गएर भिख माग्नु पर्ने, दुई छाक खानको लागि पनि विदेशी मालिकको गएर हामी गएर रुनु पर्ने। हामीलाई कसैले तपाईँको गोरु बनाउने, हामीलाई कसैले तपाईँको कामदार बनाउने, हामीलाई कसैले गुलाम बनाउने, हामीलाई त्यो स्वीकार्य छैन। हामी योग्य छौँ नेपालीहरू। दुनियाँको फुलबारीमा फुल फुलाउन हामी सक्छौँ, दुनियाँको खेतमा हामी धान फुलाउन सक्छौँ, विश्वभरिका तपाईँको कृषि फर्ममा हामी काम गर्न सक्छौँ, विश्वभरिका मरुभूमिमा हामी भेडा गर्न सक्छौँ, विश्वभरिका कारखानामा हामी काम गर्न सक्छौँ, विश्वभरिको लडाइँमा हामी लड्न सक्छौँ भने नेपालको रूपान्तरणको लागि हामी हाम्रो खेतमा काम गर्न आफै योग्य छौँ। हामी दुई साथ खानको लागि हामीलाई कसैले दया गर्नु पर्दैन। नेपालको नौजवानहरूले विश्वास गर्नुभयो भने हामी योग्य छौँ। हामी यो देशलाई हराभरा बनाउन योग्य छौँ। हामी यो देशलाई 21औं शताब्दीमा जनताको स्वाभिमान सहित उभिएको देश बनाउन योग्य छौँ। त्यसको लागि यहाँ सबैको अवश्य पनि गम्भीरतापूर्वक ध्यान दिनुहुनेछ भन्दै आजको यो विशाल जनसभा जो छ यसको सन्देश अवश्य पनि नेपाली जनताले देशभरिबाट हेरिरहेको छ, विश्वभरिबाट नेपाली नागरिकहरूले हेरिरहेको छ, विश्व जनसमुदायले पनि हेरिरहेको होला। नेपाली जनता प्रतिगमनको पक्षमा छैनन्। कुनै पनि षड्यन्त्र हाम्रो लागि स्वीकार्य छैन। अग्रगमनको यात्राको लागि हामी एकताबद्ध बनौँ। आज जितेका बाद हामी सबै एकताबद्ध बनेर नेपालको उज्यालो भविष्यतिर बढौँ। नेपाली जनताको विजय नै निश्चित छ, कसैले पनि नेपाली जनतालाई हराउन सक्ने छैन भन्ने कुरा राख्दै यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद। आभार व्यक्त गर्दै म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल सलाम।
आजको यो कार्यक्रममा उपस्थित हुँदाखेरि मलाई सम्झना भइरहेछ 2062 सालको मङ्सिर 4 गते बुटवलमा आयोजना गरिएको त्यो विशाल राजतन्त्रलाई उन्मूलन गर्ने पहिलो घोषणा गरेर मैदानमा उत्रिएको तत्कालीन त्यो बेलाको पार्टी नेकपा एमाले, जुन पार्टीको मै थिएँ प्रमुख, त्यहाँ जब हामीले कार्यक्रम गरेका थियौँ, कसैले पत्याएका थिएनन्, कसैले विश्वास गरेका थिएनन्। हामीले जब जनतामा सन्देश लिएर गयौँ, मान्छेको भव्य उपस्थिति भयो, त्यो बेलामा मैले भनेको थिएँ यो त कास्टिङ मात्रै हो। आजको पनि यो कार्यक्रम नेपालको राजनीतिमा एउटा कास्टिङ मात्रै हो। त्यसो भए प्रतिगामी शक्तिहरू होसियार, अब यो मुलुक शाही वंशतर्फ फर्किन सक्दैन। अब यो मुलुक
राणातन्त्रमा फर्किन सक्दैन। अब यो मुलुक वंशको शासन, परिवारको शासनतर्फ फर्किन सक्दैन। अहिले संसारमा जनता स्वाधीन भएका छन्, सार्वभौमसत्ता सम्पन्न छन्, उनीहरू कसैको पनि दासता स्वीकार गर्न तयार छैन। नेपाली जनता पनि कसैको दास बन्न चाहँदैन। हामी हेरौँ 240 वर्षको शाह वंशको इतिहास, हामी हेरौँ 104 वर्षको राणाकालीन शासनको इतिहास। हामी भोग्छौँ जनतालाई कति लुटे उनीहरूले, देशलाई कति चुसे उनीहरूले, देशलाई कसरी बर्बाद पारे उनीहरूले। उनीहरूका एक एक घटनाक्रमहरूको बारेमा यदि हामी सम्झौँ भने हामी छर्लङ्ग हुन सक्छौँ कि राजतन्त्रले देशको भलो गरेको छैन। त्यसो हुनाले राजतन्त्रबाट फर्किने कुरा कल्पना नगरे हुन्छ। अब यो इतिहासको रथ पछाडि जान सक्दैन, इतिहास फेरि पछाडि जान हामीले भनिरहेका छैनौँ त, हामीले भनिरहेका छौँ कि मती सप्रियोस्, बुद्धि फेरियोस्, देश र जनतालाई केन्द्रबिन्दुमा राखियोस्, षड्यन्त्र गर्ने काम नगरियोस्। यता प्रचण्डजीलाई पनि षड्यन्त्र गरेर उहाँलाई के भनियो भने तपाईँ र म त पुरानो साथी, सँगसँगै हामी जान्छौँ, स्वर्ग जानु पर्यो भने पनि सँगै, नर्क जानु पर्यो भने पनि सँगै। अनि प्रचण्ड तपाईँ सोझो मान्छे दङ्ग पर्नु भएको छ। अनि त राति के गरेछन् भने स्वर्गतिर लाग्ला भनेको त लाठी हिर्काएर नर्कमा पठाइदिएछ। यस्तो षड्यन्त्रकारीलाई हामीले चिन्न नसक्नु त्यो पनि कमजोरी हो। मलाई पनि एकछिन फकाउन आएका थिए, प्रचण्ड तपाईँको अनुहार देखेपछि विश्वास पनि भयो, हामी त पुराना कम्युनिस्ट हौँ है, मिल्नुपर्छ भन्दा त हामी पनि एकछिनसम्म भ्रममा पर्यो। त्यसो भएको हुनाले मान्छेको चरित्र कस्तो छ, उसको स्वभाव कस्तो छ, उसको सोच कस्तो छ, उसको चिन्तन कस्तो छ, देश बनाउने हुटुटी छ कि छैन, जनताको जीवनमा परिवर्तन गर्ने संकल्प छ कि छैन, सिङ्गो देशको निर्माण गर्ने एउटा योजना छ कि छैन, हामी त्यो पाइरहेका छैनौँ। देश निर्माणको बारेमा जसरी चिन्तन हुनुपर्ने हो, जसरी योजना हुनुपर्ने हो, जसरी हुटुटी हुनुपर्ने हो, यो सरकारमा बसेका मान्छेहरू त्यस हिसाबले सोचिरहेका छैनन्।
आजको दिन सबभन्दा पहिला गणतन्त्रवादी मोर्चाको हैसियतले हाम्रो समाजवादी मोर्चाबाट चैत्र 15 गते काठमाडौँमा प्रदर्शन गर्ने र सभा गर्ने घोषणा गरिएको थियो र हामीले घोषणा गरिसकेपछि राजावादीहरूले पनि आजकै दिन प्रदर्शन र सभा राख्ने घोषणा गरे। त्यसबाट उनीहरू कहीँ न कहीँ वातावरणलाई धमिल्याउन चाहने, उत्तेजित पार्न चाहने, आतंकित पार्न चाहने मनसाय त देखिएकै थियो। तर आज मैले यहाँ बोल्दै गर्दा मैले सेक्युरिटीसँग लगातार बुझिरहेको छु, 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गै भने जस्तो त्यहाँको सभा मण्डले अराजकताको पराकाष्ठा भएको छ। तिनकुने अहिले मण्डले अराजकताको सबै प्रतिगामी निरङ्कुशतावादीहरूको एउटा प्रतीक जस्तो बनेर देखिएको छ। त्यहाँ घरमा आगो लगाएका छन् मण्डलेहरूले, त्यहाँ पुलिसमाथि ढुङ्गा प्रहार गरेका छन् मण्डलेहरूले। उनीहरूले चाहेका छन् के एक दुईजना मान्छे मरुन् र देशभरि आतंक फैलियोस् भन्ने चाहेका छन्। त्यो राजावादीहरूको चरित्र हो। हामी यहाँ आदरणीय जनसमुदाय पचासौं हजार लाखको वरिपरि हामी यहाँ जम्मा छौँ, तर बडो शिष्ट, बडो संयमित, बडो अनुशासित र आफ्नो उद्देश्यप्रति समर्पित
नागरिकहरूको एउटा विशाल सेना यहाँ खडा छ। त्यसकारण तुलना गर्नुहोस् गणतन्त्रवादीहरूको चरित्र, राजावादी मण्डलीहरूको चरित्र। आजै चैत्र 15 गते सम्पूर्ण नेपाली जनताले देख्ने गरी, सम्पूर्ण नेपाली जनताले बुझ्ने गरी काठमाडौँमा प्रदर्शित भयो। म उनीहरूलाई चुनौतीको साथ फेरि एकचोटि भन्न चाहन्छु, नेपाली जनताको र नेपालका राजनीतिक दलहरूको उदारतालाई कमजोरी ठानेर इतिहासलाई पछाडि फर्काउने दुस्साहस नगरियोस्। मैले ज्ञानेन्द्र शाहलाई मधेसमा अभियानमा अगाडि बढ्दै गर्दा भनेको थिएँ, विगतमा उनले धेरै गल्ती गरे र त्यो गल्तीको परिणाम उनले भोगिरहेकै छन्। अब अर्को गल्ती गरे भने उनले भोग्न केही पनि बाँकी रहँदैन। खबरदार, नेपाली जनताका पनि सबभन्दा सामन्ती निरङ्कुशताबाट अत्याचारमा पिसिएका, शोषण र दमनको मार खेपेर त्यसको प्रतिरोध गर्ने क्रान्तिकारी युद्धमा होमिएका नेपाली जनता, नेपालका तमाम दलितहरू, नेपालका तमाम महिला, श्रमजीवी महिलाहरू, मधेसीहरू, आदिवासी जनजातिहरू, मुस्लिमहरू, थारूहरू, मजदुरहरू, किसानहरू जसरी युद्ध र आन्दोलनको भट्टीबाट खारिएर निरङ्कुश तन्त्रमाथि धावा बोलेर त्यसमाथि विजयको झन्डा गाडेर अगाडि बढेको नेपाली जनता पछि फर्कने छैन। सामन्ती निरङ्कुशतावादीहरूका दिवा स्वप्नहरूलाई चकनाचुर पारेर अझ अगाडि बढ्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। मैले यो विश्वास व्यक्त गर्दै गर्दा हिजो जनयुद्धको नेतृत्वको हैसियतले, शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणाको एउटा नेताको हैसियतले, संविधान निर्माणको एउटा नेताको हैसियतले म आदरणीय जनसमुदायलाई यो मञ्चबाट यहाँ उपस्थित जनसमुदाय र देशभरिका जनतालाई पनि भन्न चाहन्छु कि समस्या हामीले कहीँ न कहीँ विगतमा केही त्रुटि गरेको हुनाले पनि पैदा भएका छन्। म पुरै इमान्दारीका साथ समाजवादी मोर्चाको तर्फबाट र मेरो तर्फबाट पनि तपाईहरूसँग गम्भीर आत्मसमीक्षा पनि गर्न चाहन्छु। सायद हामी गणतन्त्रवादीहरूले जनताका आशा अपेक्षा अनुसार काम गर्न नसकेकै कारण इतिहासको कुडा करकटमा मिल्काइएका तत्त्वहरू पनि टाउको उठाउने दुस्साहस गर्न पाए। त्यसकारण अरूलाई गाली गर्नुभन्दा पहिला म सम्पूर्ण जनसमुदायसँग गणतन्त्रवादी नेताको हैसियतले पहिला आत्मआलोचना गर्न चाहन्छु, आत्मसमीक्षा गर्न चाहन्छु। आदरणीय जनसमुदाय, म गम्भीर कुरा यहाँहरूसँग अपिल गर्दैछु। दलाल पुँजीपतिहरूको र तिनका बिचौलियाहरूको स्वार्थमा प्रहार गरे, तिनीहरूको सेटिङ रातारात अरबौं कमाउने खेल मैले तीनचोटि प्रधानमन्त्री हुँदा जो देखेँ, यो खेल भत्काउनै पर्छ भन्ने संकल्प सहित यो षड्यन्त्र र यो सेटिङ दुई चारजनाले नेपाली जनताको रगत पसिना चुसेर अरबौं रातारात कमाउने सेटिङवाला खेल म एउटा कम्युनिस्ट नेता हुनुको नाताले, गणतन्त्रवादी नेता हुनुको नाताले हजारौं शहीदहरू हाम्रो नेतृत्व अन्तर्गत बलिदान गरेको र त्यसको जिम्मेवारी भएको नाताले पनि मैले र हाम्रो पार्टीले, हाम्रो सरकारले यो पटक भ्रष्टाचारीका विरुद्ध, चाहे त्यो राजनीतिक दलसँग सम्बन्धित भ्रष्टाचारी होस्, चाहे त्यो कर्मचारी तन्त्रभित्रको भ्रष्टाचारी होस्, चाहे त्यो भूमाफिया होस्, राज्यको र जनताको सम्पत्ति व्यक्तिका नाममा गरेर करोडौं अरबौं कमाउनेहरू हुन्, चाहे ती बिचौलिया हुन्, त्यो सेटिङ भत्काउन खोजेकै हो, खोजेकै हो। र यही खोजे बापत नै ती सबै तत्त्वहरू मिलेर हामीलाई तथाकथित संख्याको बलमा सरकारबाट बाहिर जान बाध्य पारे। मैले सदनमा विश्वासको मत लिँदै गर्दा भनेको तपाईँहरू सबैले सुन्नु भएकै छ। म त्यतापट्टि पनि अहिले समय लिन चाहन्न। अहिले माधवजीले भन्नुभयो केपीजीले स्वर्ग र नर्कको कुरा 4 घण्टा बसेर भनेको कुरा उहाँले व्याख्या जे भएको त्यही भन्नुभयो, तर निष्कर्ष त्यो होइन। किन होइन भन्छु भने मलाई नर्कतिर उनी स्वर्गतिर गएको होइन, उनी नर्कतिर मलाई स्वर्गतिर फर्काइदियो। मलाई जनतातिर फर्कन बाध्य पारे। आफू दलाल पुँजीपति बिचौलियाको सेटिङमा गएर उनी दलालको पनि दलाल भए, नर्क त उनी गए। मलाई र हाम्रो आन्दोलनलाई स्वर्गमा जान प्रेरित गरे। त्यस अर्थमा त धन्यवाद छ केपी ओलीलाई। सायद उनले त्यसो नगरेको अझै हामी रुमल्ली राख्थ्यौँ कि। त्यसकारण नकारात्मक गुरु त मान्न पर्छ उनलाई। अहिले पनि उनी उल्टो उल्टो गरी हिँडेका छन्, उल्टो उल्टो। अहिले अब धेरै कुरा भन्न समय छैन। तपाईँहरूले हेर्नुभयो, हामीले भन्यौँ सदनमा सबै प्रतिपक्षी दलहरू सबै मिलेर भन्यौँ, कुलमानको विषय व्यक्तिको विषय होइन, यो कुशासन र सुशासनको विषय हो। त्यसकारण प्रधानमन्त्रीले आएर जवाब दिन पर्यो। चित्तबुद्ध जवाब दिए भने हामी हेरौँला, जवाब चित्तबुद्ध भएन भने हाम्रो आन्दोलन अझ अगाडि बढ्छ भनेका थियौँ। हामीले बढिरहेको छ। तर उहाँले लोकतन्त्रको र यो अहिलेको संविधानको मर्म अनुसार प्रधानमन्त्री जवाबदेही हुनुपर्ने सदनप्रति हो, प्रतिनिधि सभाप्रति जवाबदेही हुनुपर्ने ठाउँमा त्यहाँ चाहिँ म जान्न, त्यहाँ म जवाब दिन्न, म जाँदै जान्न भएर बाहिर पब्लिकली भनेपछि उहाँमा लोकतन्त्रको, संविधानवादको या यो प्रवृत्ति केही पनि छैन भन्ने कुरा प्रष्ट भएर हामीले भन्यौँ, यदि उहाँले आएर जवाब दिने होइन भने हाम्रो आन्दोलन अझ अगाडि बढ्दै जान्छ, छोडिँदैन भनेर हामीले भनेका थियौँ। यसबाट पनि बुझिन्छ कि हिजो संसद विघटन पटक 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 संविधान मिचेर गरेर सबै लोकतान्त्रिक परिवर्तनलाई सखाप पार्ने, अहिले उल्टो उल्टो काम हाम्रो प्रधानमन्त्रीजीले गर्नुको अर्थ उहाँ राजावादीसँग मिलेर त होइन भन्ने गम्भीर प्रश्न उठेको छ। भित्रभित्रै उहाँ हिजो पनि कहीँ न कहीँ मिल्न खोज्नुहुन्थ्यो, किनभने गणतान्त्रिक आन्दोलन हाम्रो माधव नेपालजीको नेतृत्वमा चल्दै गर्दा बैलगाडावाला सिद्धान्तको प्रतिपादक हो नि केपीजी, आउन सक्दैन गणतन्त्र। उहाँलाई गणतन्त्रसँग रिस छ। उहाँले यो गणतन्त्र भनेपछि माओवादी देख्नुहुन्छ, माओवादी भनेपछि प्रचण्ड देख्नुहुन्छ, त्यसपछि कसरी सखाप पार्ने भन्ने बाहेक उहाँको दिमागमा छैन। त्यसो अहिले उल्टो उल्टो काम गर्दैछ त राजावादीलाई फाइदा हुने भयो, त्यो त होइन प्रश्न छ। त्यो कुरा उहाँले पुष्टि गर्न सक्नुपर्छ। उहाँ गणतन्त्रवादी नै हो भन्ने कुरा पुष्टि गर्नको लागि उहाँले प्रतिनिधि सभालाई सम्मान गर्नुपर्छ, सम्पूर्ण प्रतिपक्षको आवाजहरूलाई सम्मान गर्नुपर्छ अनि सदनमा आएर जवाब दिनुपर्छ। तर दिने लक्षण छैन, उहाँको अहङ्कारले त्यो दिँदैन। यस्तै अहङ्कारले चिजहरू बिग्रिरहेको छ। खैर जे होस्, आदरणीय जनसमुदाय, अब म दुई तिनवटा कुरा भनेर टुङ्ग्याउन चाहन्छु। पहिलो कुरा, अहिले एउटा चलिरहेको छ संविधान संशोधनको कुरा। एमाले र कङ्ग्रेसको बिचमा उहाँहरूले सम्झौता गर्दै गर्दा त्यो काङ्ग्रेस र एमालेको बिचमा सम्झौता कसले गरायो, कसको घरमा भयो, कति बजे भयो भन्ने नेपाली जनतालाई थाहा भइसकेको छ। दलालहरूको घरमा भयो, बिचौलियाहरूले भूमिका खेले र उनीहरूकै अनुसार रातको अँध्यारोमा 12 बजे भएको हो भन्ने सबैलाई थाहा छ। यो सबै लोकतान्त्रिक मान्यता विपरीत हो भन्ने कुरा पनि नेपाली जनतालाई थाहा भएकै छ। र उहाँले त्यति बेला संविधान संशोधनको निकै ठुलो कुरा गर्नुभयो, हामी मिलेर संविधान संशोधन गर्ने। साँच्चै उहाँहरू संविधान संशोधन गर्ने हो कि भनेर पनि एकछिन मानिसहरूलाई लाग्यो। तर पछि प्रधानमन्त्री आफैले क्लियर गरिदिनु भयो, होइन यो 87 भन्दा अगाडि संशोधन हुनै सक्दैन भनिदिएपछि त्यो नौटङ्की थियो, नाटक थियो भन्ने कुरा एकचोटि फेरि उहाँले नै प्रमाणित गरिदिनु भयो।
म चाहिँ के भन्न चाहन्छु भने पक्कै पनि हाम्रो संविधान कार्यान्वयनमा केही त्रुटि भएका छन्, त्यो त्रुटि सच्याउनु छ र संविधान स्वयंको बारेमा हामीले 72मा संविधान निर्माण गरेर घोषणा गर्दै गर्दा 10 वर्षपछि यसको विहङ्गम विस्तृत समीक्षा गरिनेछ भनिएको थियो। 10 वर्ष पुग्दैछ। अब संविधान संशोधन अगाडि संविधानको बारेमा सबै राजनीतिक शक्तिहरूको बीचमा विस्तृत रूपमा बहस हुन पर्यो, छलफल हुन पर्यो, समीक्षा हुन पर्यो। कहाँ कमी छ, कहाँ त्रुटि छ, कहाँ कार्यान्वयन भयो, कहाँ कार्यान्वयन भएन, कहाँ किन भएन भन्ने कुराको विस्तारपूर्वक समीक्षा गरेपछि मात्रै संविधान संशोधन गर्नुपर्छ। र संविधान संशोधन यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको अधिकार खोस्नलाई होइन, उनीहरूको अधिकार थप्नलाई मात्रै संविधान संशोधन हुन सक्छ। लोकतान्त्रिक मूल्य मान्यतालाई कमजोर पार्न होइन, लोकतन्त्रलाई सुदृढ गर्न मात्रै संशोधन हुन सक्छ।